नमस्ते भाइ बहिनीहरू, ग्रेड 11 सब्जेक्ट इङ्ग्लिस युनिट 16। योभन्दा अगाडि नै युनिट 15 सम्मको भिडियोहरू अपलोड भइसकेको छ, जसको लिङ्क यस भिडियोको तल डेस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा हेर्न सक्नुहुनेछ। Okay, you're watching the best preparation. Don't forget to subscribe this channel. अब यो युनिट 16 मा ग्रामरमा के छ? Notice the use of used to in the following text. Used to को प्रयोग हेर्नुहोस् भनेको छ। Used to भनेको के हो, यो किन प्रयोग हुन्छ, यसको स्ट्रक्चर के हो, त्यो सबै हेरेर एकपल्ट आएपछि बल्ल हामीलाई यो बुझ्नलाई अथवा यो एक्सर्साइज करेक्टली गर्नलाई अनि यो बी को एउटा सर्ट प्याराग्राफ, तपाईको पास्ट ह्याबिट्सहरूलाई डिस्क्राइब गर्ने प्याराग्राफ लेख्नलाई सजिलो पर्छ। त्यसकारण मैले केही एडिसनल मटेरियल्सहरू, थप सामग्रीहरू लिएर आएको छु, त्यो हेरौँ। युज्ड टु भनेको गर्ने गर्दथ्यो, अथवा तपाई आफूले भन्नुभयो भने गर्ने गर्दथे, तिनीहरूले गर्ने गर्दथे, यस्तो खालको कुरा चाहिँ युज्ड टुबाट व्यक्त गरिँदो रहेछ। र यसको नेगेटिभमा चाहिँ डिन्ट युज टु, गर्ने गर्दैन थियो, अथवा कुनै कुनै किताबमा युज not to भनेर पनि युज गरेको देखिन्छ। जस्तै हेर्नुहोस् त, I used to collect shells on the beach. Ram used to tell a lie. She used not to help us. भनेको she didn't use to help us. अनि क्वेश्चन बनाउँदा पनि के तिमी वस्तुहरू चोर्थ्यौ, सामानहरू चोर्थ्यौ भन्नु पर्यो भने, चोर्ने गर्थ्यौ भन्नु पर्यो भने did you use to steal things, यसरी did अगाडि जान्छ। अगाडि do does did आएपछि यहाँनिर युज टु मात्र हुन्छ, युज्ड हुँदैन। He never used to smoke. ऊ कहिल्यै पनि धुम्रपान गर्दैन थियो। We used to play marbles. हामी गुच्चा खेल्थ्यौं। यस्तो कुराहरू यहाँ दिएको छ। अब अलिअलि बुझ्यो, अझै हेरौँ त। Used to meaning and form from Cambridge Dictionary. We use used to when we refer to things in the past which are no longer true. पहिला यस्तो हुन्थ्यो, अहिले चाहिँ हुँदैन, त्यसलाई चाहिँ युज्ड टुबाट व्यक्त गरिन्छ अरे। It can refer to repeated actions or to a state or situation. कुनै पनि सिचुएसन जो रिपिट भइरहन्थ्यो, जो कार्य रिपिट भइरहन्थ्यो, तिनीहरू देखाउन युज्ड टुको प्रयोग गरिन्छ अरे। अब यो हेर्नुभन्दा पहिला यहाँ हेरौँ, यसो गर्थ्यो, यसो गर्थे, यसो गर्थे भन्नु पर्यो भने subject plus used to plus root form, first form. Okay, V1 is the first form. अनि कहिल्यै पनि यसो गर्दैन थियो भन्दा चाहिँ सब्जेक्ट प्लस नेभर अनि युज्ड टु अनि फेरि verb 1। अनि गर्दैन थियो भन्दा didn't, subject plus didn't plus used to, didn't use to plus verb 1। यति चाहिँ स्ट्रक्चर हामीले जान्नुपर्छ। अब एकपल्ट हामी सुरुमा जाउँ। यहाँ हेर्नुहोस् त, I was a young girl in the 1960s, होइन, म 1960को दशकमा एउटा यङ गर्ल थिएँ। My friends and I used to do a lot of things which shocked our parents. मेरा साथीहरू र म धेरै कार्यहरू गर्थ्यौँ जसले हाम्रो बुवा आमालाई सक गर्थ्यो, आघात पुर्याउँथ्यो। We used to do things our mothers never did. हाम्रो आमाहरूले नगरेको कामहरू हामी त्यहाँ गर्थ्यौँ। We used to cut our hair, कपाल काट्थ्यौँ। We used to wear short skirts, छोटो छोटो स्कर्ट्सहरू लाउँथ्यौँ। We used to sing songs, गीत गाउँथ्यौँ, but did not use to dance, तर नाच्दैनथ्यौँ। Okay, now rewrite the following sentences using used to. You can make an affirmative, negative statement or a question. Okay? अब हेर्नुहोस् त, आई यहाँ स्ल्यास दिएको छ, live in a flat when I was a child. म बच्चा हुँदा फ्ल्याटमा बस्थेँ भन्नु पर्यो। बस्थेँ भन्नलाई त used to plus V1 चाहियो। I used to live भन्ने बित्तिकै राइट भइहाल्यो। अनि उनी चक्लेट खान मन पराउँथिन् तर अहिले खान्नन्, अहिले हेट गर्छिन्, चक्लेटलाई चाहिँ मन पराउँदिनन् भन्दाखेरि she used to love eating chocolate but now she hates it. Okay. Number C, he go to fishing in the summer question छ। क्वेसन भएपछि युज्ड टु को क्वेसन डिडबाटै सुरु हुन्छ। त्यसो हुँदा did he go fishing in the summer भनेर क्वेसन बनाउनु पर्छ। यो सबै मैले अर्को साइडमा गरिदिएको छु, अर्को स्लाइडमा, यो टेन्सन गर्नु पर्दैन। यहाँ गो फिसिङ मात्र भनेको राम्रो हुन्छ। Go trekking, go fishing, go home, go swimming. Okay. My sister यहाँ प्ले छ tennis when she was at school. स्कुलमा हुँदा, स्कुल लेभलमा हुँदाखेरि मेरो बहिनीले टेनिस खेल्थिन् भन्दा युज टु प्ले बनाउने त हो नि। यहाँनिर क्वेसन बनाउनु छ। युज टुको क्वेसन भनेकै डिडबाट सुरु हुन्छ। त्यसो हुँदा did he use to play football every weekend भनेर क्वेसन बनाइदिनु पर्यो। अनि मेरो हजुरबाले पाँचवटा भाषा बोल्नुहुन्थ्यो भन्दाखेरि my grandfather subject भइहाल्यो। युज टु स्पिक बनाइदिने हो। Used to speak 5 languages. I not hate school from the beginning भन्दाखेरि I didn't use to hate भनेर बनाउनु भयो भने हुन्छ। You live in Kathmandu question छ, did you use to live in Kathmandu? तपाईँ काठमाडौँ बस्नुहुन्थ्यो बनाउनु पर्यो। अनि he play होइन डन्डी बियो when he was a small child, used to play भइहाल्यो। She used to wear a frock when she was small but nowadays she wears jeans. यसरी बनाएको छ। यसको सबै आन्सर यहाँ हेर्नुहोस् त, ए देखि जेसम्म, एदेखि जेसम्मको आन्सर यही हो। ओके, अनि यो त अघि पनि मैले भने, यो आन्सर देख्नुभयो। अब यसपछि एउटा नम्बर बाँकी छ। कुन नम्बर भने write a short paragraph describing your past habits भनेको छ। यहाँ मैले एउटा छोटो प्याराग्राफ बनाइदिएको छु, तर यो नै हुन्छ भन्ने छैन, तपाईँले अरू अरू बनाउन पनि सक्नुहुन्छ। I had many friends when I was a child. बच्चा छँदा मेरा धेरै साथी थिए। I used to play pebbles with them. म तिनीहरूसँग गट्टा खेल्थेँ, गट्टी गट्टा। My grandmother was always loving and inspiring. मेरो हजुरआमा चाहिँ सधैँभरि एकदमै माया दिने, प्रेरणा दिने खालको हुनुहुन्थ्यो। I used to visit my village with her. म उहाँसँग गाउँ डुल्थेँ। She used to tell me a lot of stories. उहाँले मलाई धेरै कथाहरू सुनाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो। I never used to tell a lie. म कहिले झुटो बोल्दिनथेँ। So many my family and friends had a great faith with me. त्यसकारण मेरो परिवार र साथीहरूको म माथि राम्रो विश्वास थियो, ठुलो विश्वास थियो। If there were any problems, everyone used to believe what I said. त्यहाँ केही समस्या भइगयो यदि भने मैले जे भन्थेँ नि सबैले बिलिभ गर्थे। When I was a child, many cultural programs were organized in our village. म बच्चा हुँदा हाम्रो गाउँमा धेरै कार्यक्रमहरू आयोजना गरिन्थ्यो। I used to take part. म भाग लिन्थेँ। I used to take part in dance programs and win prizes. मैले चाहिँ डान्स प्रोग्राममा भाग लिएर पुरस्कारहरू जित्थेँ भनेको छ। यसैलाई जे होस् तपाईँले I used to plus V1 खालको सेन्टेन्सहरू भएको एउटा प्याराग्राफ बनाउनु पर्छ, त्यो नै यहाँ सोधिएको हो। ओके, मैले सुरुदेखि भनेको छु होइन, ग्रामरको नोट राम्रोसँग पहिले बनाइसक्नुहोस्। कलेजमा पढाइ हुनु पहिल्यै नै तपाईँले ग्रामरको नोट बनाउनुहोस्, अनि अरू हामी सबै पढ्दै जान्छौँ र अरू प्यासेज पनि पढ्न को को इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्टमा चाहिँ लेख्नुहोला। मेरो नाम यो, I am interested in भनेर अब फुल लेसन अथवा इन प्यासेज, फ्री राइटिङ सबै कुराहरू कमेन्टमा बताउनुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्। त्यसपछि मैले पनि तपाईहरूको लागि सबै भिडियोहरू अपलोड गर्नेछु। Okay, thank you very much for watching this video. If you are new, please don't forget to subscribe this channel. It was really lovely to be with you. Goodbye. See you next time.